नमस्ते फ्रम बारेकोट। म चाहिँ अब अहिले घरदेखि माथितिर आइरहेको छु। अब पछाडि यो मेरो डोको छ, थोरै थोरै देखिरहेछ। यो डोको चाहिँ अब लगेर जङ्गलतिर जाने हो। जङ्गल गएर चाहिँ अब दाउरा ल्याउनु पर्नेछ। करिब भदौको आज 16 गते भयो। अब भदौमा पनि चाहिँ एकदम यता हाम्रो गाउँघरतिर चाहिँ पानी पर्ने गर्छ। बर्खा लागिरहेछ, एकदम हरियाली छ। मेरो घर, मेरो पछाडि देखिने चाहिँ यो सानो झुप्रा, यसलाई चाहिँ अब कोठ नै भनौँ। सानो अब यहाँ गाई भैँसीहरूले गरिन्छ र घर पनि अब यस्तै हुन्छ। अब यस्तै घाँसले, कयार भन्छ यसको नाम चाहिँ, यो कयारले छाएको हुन्छ। यस्तै छ गाउँघर। अब पारी देखिने हरियाली, अब उता देखिन्छ अब सानो मुल्चाङको हिमाल छ, त्यहाँ अहिले पहिरोले गर्दा देखिरहेको छैन। अब म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा मेरो घरको सेराचौर भन्ने ठाउँमा आइपुगेको छु। यहाँ पछाडि देखिने चाहिँ यो ठुलो धुपीको रुखहरू छ, दुईवटा। यो धुपीको रुख चाहिँ अब धेरै भइसक्यो, जमानादेखिको हो, एकदम बाजे बज्यैहरूको पालादेखिको धुपीको रुखहरू छ। यहाँ चाहिँ पछि अब यो भदै पनि हुन्छ, अनि त्यसपछि के हुन्छ, अब अर्को पनि हुन्छ, त्यतिखेर पुज्ने गरिन्छ। म चाहिँ अब बाटोमा हिँड्दैछु। हाम्रो गाउँघरको बाटोहरू यस्तै हुन्छ। यता देखिने चाहिँ भाउजू र माइली मम्मी हुनुहुन्छ। यहाँ चाहिँ अब बुद्ध्याउ च्याउ भन्ने पाइन्छ, त्यही खोज्दै हुनुहुन्छ यतातिर। हामी अब ठ्याक्कै भन्नुपर्दा हाम्रो यस मैनाको कान्चिरा भन्ने ठाउँमा आइपुगेका छौँ। अब हामी जानुपर्ने चाहिँ यहाँ माथि हो। यस जङ्गल हो, यस जङ्गलमा हो जानुपर्ने चाहिँ। अब सुकेको रुख छ अरे देखेको। त्यहाँ गएर दाउरा च्यातेर आउनुपर्ने छ है त। हाम्रो गाउँघरतिर चाहिँ अब यसरी जुगा पनि हुन्छ। अब बर्खालाई म अब धेरै धेरै हुन्छ जुगाहरू। अब अहिले मलाई चाहिँ यहाँ जुगा यसरी हिँडिरहेछ खाने भनेर। अब म कहाँ खान दिन्छु त, अब बेला मौकामा पो लाग्न दिने हो, यसरी कहाँ खान दिन्छु है। यो चाहिँ उनी हो है हाम्रो गाउँघरतिर। यसको चाहिँ अब आजभोलि सोतर बनाउने काम गर्छन्। यसको चाहिँ अब गाई भैँसालाई ओछ्यान गर्ने काम हुन्छ आजभोलि। यस्तो छ, अब धेरै हरियाली छ। अब मेरो यस मोबाइलको क्यामेराले राम्रो देखाइरहेको छैन, अब अलिअलि पहेँलो भइसकेको छ। साउनमा चाहिँ एकदम हरियाली हुने गर्छ। योभन्दा बबाल बुकीहरू फुल्यो हुन्छ। बुकी फुलहरू त छ यहाँ, सानो सानो छ। यस बुकी फुलहरू छन्, सेतो छ। अनि अब हिँड्दैछौँ हामी, बाटोमा हिँड्दैछौँ। अब बिस्तारै पुगिन्छ होला दाउरा च्यात्ने ठाउँसम्म। अब दाउरा च्यातेको, फोरेको, ढालेको रुख अनि घर पनि आएको देखाउँछु। यहाँ चाहिँ देखिने मेरो बहिनी हुनु हो। अनि अब यहाँ पनि आउनु भएको छ अहिले डोको सोको ल्याएर दाउरा बोक्न। गाउँघरमा अब यस्तै हो, काम गर्नुपर्छ। काम नगरेसम्म हुँदैन। हामी अब बिस्तारै उकालो चढ्दैछौँ। बाटो चाहिँ अब यस्तो सिम्यालो छ, एकदम सिम लागेको छ लेउहरू।
यस्तो बाटोमा पनि अब हिँड्नु पर्ने हुन्छ। अब जे होस् होसियारपूर्वक हिँडेर दाउरा ल्याउनु पर्ने हुन्छ। यस्तो लेउहरू हुन्छ। अनि जे होस् खुट्टा गाडेर एकदम बलिलो बनाएर लोड्दै पड्दै भए पनि ल्याउनु पर्ने हुन्छ। अब के गर्ने, रहर होइन, बाध्यता हो। अब गाउँमा बसिसकेपछि, घरमा बसिसकेपछि अनिवार्य काम गर्नुपर्ने हुन्छ। नगरेसम्म अब आगो बाल्न पाइन्न। अनि होइन, खेतीपाती पनि गर्नै पर्छ। खेतीपाती नगरेसम्म खाना पाइन्न, यस्तै हो होइन। सबैलाई थाहा छ होला, अब सहरमै हुर्केको अब अलि थाहा छैन होला, नत्र भने अब सबैलाई थाहा हुन्छ गाउँघरमा के हुन्छ, कस्तो हुन्छ, के काम गर्नुपर्छ भन्ने। अब जङ्गलमा आइसकेपछि यस्तो दामी दामी लेउहरू भेटिन्छ। अनि यहाँ यसको नाम चाहिँ अब झ्याउ भन्छ यतातिर चाहिँ। यस्तो हरियो दामी छ। अब यसको काम चाहिँ धेरै सजावटमा पनि काम गर्ने गरिन्छ। अब जङ्गलमा यस्तै पाइन्छ है त, धेरै पाइन्छ यो चाहिँ। अब ठाउँ ठाउँमा, एकै ठाउँमा धेरै पाइन्न होइन। हाम्रो गाउँघरतिर चाहिँ अब यस्तो तलतिरको तराई जस्तो घना जङ्गल पनि हुँदैन, सानसानो अब रुखहरू हुन्छ। यही रुखहरू सुकेको अनि दाउरा ल्याउने काम चाहिँ भइराखेको छ। छ यहाँ गुराँस भन्छ है, अब लाली गुराँस भन्छ, अब यतातिर बुराँस पनि भन्छ। अनि बुराँसको रुखहरू छ। अनि त्यसपछि यता मलेउ भन्छ, मलेउ पनि छ। त्यसपछि होइन, त्यसपछि धेरै रुखहरू छ, अझ मलाई याद नै छैन, थाहा नै छैन अनि कस्तो छ। अनि अयार भन्छ, धेरै रुखहरू छ। यस्तै हो जङ्गलहरू, सानसानो बुट्यानले भरिएको जङ्गल छ है त। अब फाइनली गाइज, अब उकालो हिँडेर हामी थकाइ मेट्दैछौँ। अब थकाइ मेट्नको लागि यसरी बसिरहेछौँ। अनि यो अब यहाँ कुराकानी हुँदैछ अब गाउँघरको के के होइन। यहाँदेखि अझै माथि हल्का माथितिर जानुपर्नेछ, जङ्गलको बाटो हो। अब थोरै छ सायद पुग्नुपर्ने, पुगेर चाहिँ अब दाउरा फ्याँक फ्याँक पारिदिने हो फेरि। गाइज, अब हामी चाहिँ अब दाउरा भएको ठाउँनिर आइपुग्यौँ। दाउरा चाहिँ अब यही रुख हो, यो ठेलो चाहिँ छ। अब देख्दामा हरियो देखिन्छ, कस्तो छ अब काट्दै गर्छु, हेर्दै गर्नु होला है त। म रेडी छु गाइज। म चाहिँ अब यसरी रुखलाई अब यसरी काटेर ढाल्दैछु। यसरी काट्नुपर्छ, अब दाउरा निकाल्नुपर्छ। अनि यसलाई ढालेर च्यातेर दाउरा बनाएर घर जाने हो। अब हेरौँ कति टाइम लाग्छ यसलाई ढाल्नलाई अनि च्यात्नलाई है त भिडियो। अब रुख काट्दा काट्दै चाहिँ अब पसिना आइसक्यो, एकछिन अब थकाइ मार्छु। अब त्यसपछि थकाइ मारेर चाहिँ अब यता माइली मम्मी लागिराख्नु भएको छ अब रुख काट्न। अब थोरै छ, अब आधा काटिसकेको छ, अब तल थोरै छ, ठेलो छ, कुइया मुइया माटो खालो कस्तो छ।
यसरी कुहियो यहाँ त थाहै भएन। यो लोती कुहिएको छ।
फाट्ने
पुन्चर फुल्किन्छ कि? यो तिन न कहाँ पुग्दो के यो? एकपट्टि हरियो रहेछ। ए, घारी आउँछ, घारी घारी। गाइस, रुख चाहिँ ढल्यो।
फाइनल गाइस, रुख ढाल्यौँ। अब यस रुखलाई चाहिँ यस कुलाडीले फाँक फाँक के दिने साला।
बट ए।
भइगयो होला। ल, अब एउटा फोटो खिचौँ मेरो।
पङ्गाई।
हाल हाल सानो हाल, अझ तौल्नु पऱ्यो, यहाँ दाउरै पुग्ने।
म गइरहन्छु अब, तिम्रो तौलिकन आऊ। त्यो बुन्चर जानै त छ वहाँ त भाइ गएको भने अब यो बनाइदिनु पहिला, यो बनाइदिनु दिए।
के बनाउने हो?
यो छुटाइदिनु।
अब हामी चाहिँ अब दाउरा साउरा च्यातेर अब घर जान लागिसक्यौँ। डोका पनि भरिसक्यो। करिब करिब 1-1.5 घन्टाभित्र अब हामीले 3 डोका दाउरा बनाएर घर जान लागिसक्यौँ। फाइनली गाइज, अब यसरी अब डोका सोका भिडेर बोकेर हामी अब जान लाग्यौँ घरतिर। बाटो पनि एकदमै खराब छ, एकदम चिप्लो छ। यसरी नङ्ग्रा गाभेर हिँड्नुपर्छ। लेउ मात्र लागेको बाटो, ओह्रालो बाटो झनै। हिँड्दैछु। अब फाइनल्ली अब हामी घर पुग्नेछौँ बिस्तारै हिँड्दै गरेर। अब एकछिन यहाँ तल अघि देखाएको ठाउँ कान्चिरा भन्ने ठाउँमा हामी चाहिँ बिसाउनेछौँ, भारी बिसाएर थकाइ मेट्नेछौँ। त्यसपछि चाहिँ हामी घरतिर लाग्नेछौँ फेरि है त।
के बाबु?
अब फाइनली गाइज, हामी चाहिँ अब बिसाउने, अब थकाइ मेट्ने ठाउँसम्म आइपुग्यौँ। थकाइ मेट्ने ठाउँ चाहिँ यही नै हो। यसरी राखिया छ अब ढोकाहरू।
किन?
है त। अब हाम्रो माइली मम्मी चाहिँ अब ढिलो हुन्छ भनेर गइहाल्नुभयो, हामीलाई एक्लै एक्लै छोडिकन। अब ठिकै छ, जानुहोस् जानुहोस् एक्लै एक्लै, हामी आउँला बिस्तारै।